सरकारले काठमाडौँ उपत्यकासँग जोडिएका जिल्लाहरूमा बनाउने भयो नयाँ 10 सहरहरू। आदरणीय साथीहरू नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल अनलाइन टिभीको यो अर्को नवीनतम श्रृङ्खलाबाट म विवश बुढाथोकी आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु। कृपया हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिन नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला। तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी। सरकारले काठमाडौँ उपत्यका नजिक जोडिएका जिल्लाहरूमा 10 नयाँ सहर निर्माण गर्ने तयारी गरेको छ। सहरी विकास मन्त्रालयले काठमाडौँ उपत्यकाको जनघनत्व कम गर्न भन्दै उपत्यकासँग जोडिएका जिल्लाहरूमा नयाँ सहर निर्माण थालनी गर्नका लागि छलफल अगाडि बढाएको जनाएको छ। सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले पद सम्हालेको 100 दिन पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनमा काठमाडौँ उपत्यकालाई जोड्दै व्यवस्थित सहरीकरण गर्न बृहत लक्ष्य राखेको जानकारी दिए। उनले भने बाहिरी चक्रपथमा रहने गरी नयाँ सहर निर्माणका लागि जनप्रतिनिधिहरूसँग छलफल अगाडि बढेको छ। बाहिरी चक्रपथसँग जोडिएका जिल्लाहरूमा नयाँ 10 सहर बन्नेछन्। उनले योजना बनेको 19 वर्षसम्म पनि निर्माण कार्यको टुङ्गो लाग्न नसकेको बाहिरी चक्रपथमा सरकारले फेरि नयाँ योजना ल्याएको बताए। उनका अनुसार बृहत राजधानी अवधारणामा रहेर काठमाडौँ उपत्यकाको नजिक वैकल्पिक सहरका लागि टोखा छहरे सुरुङ मार्ग, छहरेसँगै नुवाकोटको थानसिङ, ढिकुरे, गङ्गटे हुँदै देवीघाट, राटेमाटे हुँदै गल्छीसम्म र थानकोट नौबिसे सुरुङ मार्गको नौबिसेदेखि गल्छीसम्मको भूभागमा सुविधा सम्पन्न नयाँ सहर निर्माणका लागि बृहत छलफल अगाडि बढेको छ। यस्तै नुवाकोटको छहरेदेखि धादिङको गल्छीसम्मको करिब 35 किलोमिटर र धादिङ गल्छीदेखि नुवाकोटको चौथी बचरे हुँदै काठमाडौँ 3 पिप्ले बालाजु जोड्ने करिब 30 किलोमिटर सहित जम्मा 70 किलोमिटर चक्रपथ निर्माणका लागि पनि छलफल अगाडि बढेको जानकारी दिए। उनले भने प्रस्तावित बाहिरी चक्रपथमा नयाँ 10वटा सहर निर्माण गरेर काठमाडौँ उपत्यकाको जनघनत्व कम गर्ने योजना छ। सहरी विकास मन्त्रालयले सरकारबाट घोषणा भएका 27वटा नयाँ सहरमध्ये मध्य पहाडी लोकमार्गमा अवस्थित कार्यालय स्थापना भई निर्माण कार्य अगाडि बढाइएको छ। मध्य पहाडी लोकमार्गमा 10वटा नयाँ सहर क्रमशः फिदिम, बसन्तपुर, खरकोट, बैरेनी, गल्छी, डुम्रे, भन्सार, बुर्तिबाङ, चौरजहारी, रकाम, कर्णाली, साँफेबगर र पाटनमा काम थालनी भइसकेको छ। मानन्धरले भने सरकारले मध्य पहाडी लोकमार्ग, हुलाकी लोकमार्ग र तराई मधेस गरी 27वटा सहरलाई नयाँ सहरको रूपमा विकास गर्ने योजना बनाएको छ। आर्थिक वर्ष 2067-68 देखि मध्य पहाडी लोकमार्गमा 10वटा नयाँ सहर बनाउने गरेको घोषणामा पछि सरकारले थप गरी 12वटा सहर बनाउने निर्णय गरेको छ भने हुलाकी लोकमार्गमा 10 र तराई मधेसमा 5वटा बनाउने निर्णय गरेको थियो। सो योजना अन्तर्गत राज्यमन्त्री मानन्धरले धादिङको सल्यानटारमा बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माणपछि अवस्थाको परिकल्पनासहित 17 किलोमिटरको पर्यटकीय तथा विश्वविद्यालय सहितको शैक्षिक सहर निर्माणका लागि आवश्यक छलफल अगाडि बढाएको पनि जानकारी दिए। उनले भने उपत्यकाको ट्राफिक व्यवस्थापन, अव्यवस्थित पार्किङको समस्या समाधानको बृहत पहल गरिएको तथा उपत्यकामा धुलो र धुवाँ न्यूनीकरणका लागि पहल गरिएको छ, त्यो पनि यथाशक्य छिटो कार्यान्वयनमा आउनेछ। यस्तै मन्त्रालयले चालु आर्थिक वर्षको दोस्रो चौमासिकमा 37% वित्तीय प्रगति भएको जनाएको छ। राज्यमन्त्री मानन्धरले 100 दिनमा गरिएको कार्य सार्वजनिक गर्दै चालु आर्थिक वर्षको दोस्रो चौमासिकमा 36 अर्ब 85 करोड रुपियाँ कुल बजेटमध्ये 13 अर्ब 65 करोड खर्च भएको जानकारी दिए। उनले भने उद्देश्य अनुसार सञ्चालनमा रहेका योजना र कामहरूको गतिलाई थप गतिशील बनाउन अनुगमन र निर्देशन दिएको छ। मन्त्रालय मातहतका चालु आयोजनाहरूलाई तोकिएकै समयमा सम्पन्न गर्न आवश्यक निर्देशनसहित स्रोत र साधनको समेत परिचालन गरिएको छ।